यो हो जयबागेश्वरी क्षेत्र, जहाँका 76वटा घर तथा पर्खालहरू एउटै शैलीमा बनिरहेको छ।
बालेन मेयर भएर मात्रै गरेको, नत्र अरूले त आउँछ खान्छ जान्छ सिद्धियो। त्यो बालेनले गर्दाखेरि नै आएको।
बालेन मेयर हुँदाखेरि जुन कुरा गर्नुभएको थियो, अहिले उहाँ आइसकेपछि झन् अझै उत्कृष्ट गर्नुहुन्छ भन्ने त सबैलाई चाहिँ नि जनतालाई विश्वास, आशा, भरोसा छ।
वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गतदेखि युवा नेतृत्व काठमाडौँ महानगरपालिकामा भइरहँदाखेरि यहाँको सुन्दर कामहरू हामी देख्न सक्छौँ। यहाँको विकास निर्माणको कार्यहरू छलाङ मारिरहेको छ र आशलाग्दो छ, सिक्न लायक छ।
बालेन मेयर साहब हुँदाखेरि जस्तो अभियान ल्याउनु भएको थियो, अब सरकारको प्रमुख पनि उहाँ हुनुभएको छ, बजेट अब त्यही अनुसारको आउला र उहाँको लक्ष्य असाध्यै राम्रो छ। यो म्युजियम, काठमाडौँ म्युजियमलाई सबै क्षेत्र हाँडीगाउँ र यो अहिले भर्खर सुरुवात छ भने
हामी नै खुसी छौँ, हाम्रो पनि गरियोस् भन्ने सोचेको थियौँ हामी त। किनभने यस्तो भएको चिज त यो अब समाजमा यसो विचार गर्दाखेरि मेरो घरमा पनि यस्तो गर्न आइडिया हुन्छ नि भन्ने मेरो आफ्नो हृदयदेखि धारणा राखेको थिएँ कि मैले तपाईँको।
यसो हेर्दा बन्दीपुर बिर्साउने खालको बन्न थालेछ क्या।
त्यही हो, बन्दीपुर बिर्सने खालको। तर यहाँ काठमाडौँमा धेरै पुरानो नगरहरू यस्तै छ होइन, भक्तपुर पाटनमा पनि यही छ। अब यहाँ पनि, यहाँ त पुरानो ठाउँ त हो, तर पहिला शैली त्यस्तो थिएन, अहिले बनाउनु भयो।
एकदम राम्रो गतिमा काम हुँदैछ, पहिलाभन्दा त धेरै राम्रो काम भइरहेछ।
विकासको काम त नरोकिएला।
अन्त रोकिँदै रोकिँदैन। अहिले युवा प्रधानमन्त्री बालेन शाहजी हुनुहुन्छ, उहाँले धेरै राम्रो काम मेयर हुँदा पनि राम्रो गर्नुभएछ। अब अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँ, एकदम धेरै राम्रो काम गर्नुभएछ।
यहाँको जस्तो अरू सहरहरूले पनि गर्नुपर्छ जस्तो लाग्छ, जस्तो ऐतिहासिक धेरै, अब हाम्रो त धेरै जात जाति भएको देश हो होइन।
नेवारी मल्लकालीन शैली अथवा पुरानो शैलीमा यी घरहरू फर्किँदैछन्, जसले गर्दा यहाँ आन्तरिक पर्यटक लगायत विदेशी पर्यटकहरूको आवागमन पनि पक्कै बढ्नेछ।
राम्रो लागिरहेछ। यो पर्यटक क्षेत्र भयो, पशुपतिनाथ यहाँ मन्दिर छ, बाहिरबाट मान्छे आउँछ, वरिपरि हेर्छ। अब यहाँ यति राम्रो भएपछि अझै नै कि टुरिस्ट आउँछ, घुम्न आउँछ।
घुम्न आउँछ,
अन्तर्राष्ट्रिय उसमा पनि हाम्रो पहिचान हुने कुरा हुन्छ।
यसो हेर्दाखेरि बन्दीपुरको झल्को दिने खालको हुन थालेछ यहाँ पनि घरहरू।
बन्दीपुर भन्दा पनि राम्रो देखिन्छ यहाँ, किनभने अलिक खुला भयो बन्दीपुर भने अलिक सानो बाटो डाँडामा भयो भने त त्यहाँ भने यहाँ धेरै राम्रो हुन्छ नि।
नमस्कार, म कृष्ण कटेल। बालेन शाह मेयर हुँदादेखि काठमाडौँका जयबागेश्वरी तथा हाँडीगाउँका घरहरू एउटै मोहडाको बनाउने निर्णय, त्यो भिजन अगाडि सारे। अहिलेकी कार्यवाहक मेयर सुनिता डङ्गोल र वडा अध्यक्ष आसमान सङ्गतदेखि वीरेन्द्र प्रजापति वडा नम्बर 8 र 5 का यी घरहरू एउटै मोहडाका बन्दैछन्। साँच्चै काठमाडौँ महानगरपालिकाले सुरुवात गरेको यो कार्यले देशैभरि विस्तार हुनुपर्ने अथवा यो मौलिक संस्कृति सम्पदाको लागि संरक्षणको लागि सरकार जागरुक हुनुपर्ने अवस्था छ।
आफ्नै उत्पादन भयो भने त हाम्रो मुलुकका सबै खालका मान्छेहरूलाई रोजगारीको पनि अवसर हुन्छ, श्रमिकहरूले काम गर्न पाउने हुन्छ, व्यापारीहरूले बिजनेस गर्न पाउने हुन्छ, आफै आत्मनिर्भर हुने काम हुन्छ।
पशुपति एरिया पनि हो, अनि टुरिस्टहरू पनि आउन सक्छ, हामी पनि घुमघाम गर्न आइन्छ।
अहिलेदेखि हामी देख्न सक्छौँ निकै सुन्दर घरहरू एउटै मोहडाका घरहरू बनिरहेका छन्, जसले गर्दा भोलिको दिनमा यहाँको व्यापार व्यवसाय बढ्नेछ र यहाँको सांस्कृतिक र धार्मिक महत्त्व पनि पक्कै बढ्नेछ। यति बेला हामी जयबागेश्वरीको रिपोर्टिङ गरिरहेका छौँ। हामीसँग पत्रकार दिपेन्द्र सापकोटा हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
अब हजुरले देख्नुहुन्छ सबै घरहरूमा चाहिँ नयाँ रेट्रोफिटिङ हुँदैछ होइन, एउटै शैलीको घरहरू बनाउन यो ठाउँमा शुभारम्भ भएको छ।
हजुर हजुर।
यो काम कसरी लिनुहुन्छ यो कामलाई?
अब यो चाहिँ एउटा इतिहासको संरक्षण गर्ने कुरा राम्रो। यो मल्लकालीन जुन पहिलेको हाम्रो डिजाइन थियो होइन, त्यसलाई चाहिँ फेरि पुनर्संरचना गर्ने भन्ने चाहिँ मैले सुनेको छु।
हजुर हजुर।
यो बारे मलाई धेरै डिटेल त थाहा छैन, तर यो चाहिँ एकदमै राम्रो कदम हो होइन। यसले चाहिँ देशको संस्कृतिलाई जगेर्ना गर्छ। अब काठमाडौँ भने चाहिँ यस्तो सहर यो चाहिँ धार्मिक मान्छेहरू, आध्यात्मिक मान्छेहरू होइन, संस्कृति संरक्षण गर्ने मान्छेहरू बस्ने सहर हो। पछिल्लो समयमा चाहिँ अलिकति यसमा चाहिँ ह्रास आइरहेको अवस्था थियो होइन। अब फेरि चाहिँ काठमाडौँले पुनर्जागरण ल्याउँछ कि भन्ने मलाई लागिरहेछ।
एकदमै। नमस्ते हजुर, शुभ नाम?
हजुर नमस्कार, मेरो नाम उज्जवल श्रेष्ठ।
ए, स्थानीयवासी हुनुहुन्छ?
होइन, म हुन त मेरो त रामेछाप हो, यहाँ बसिरहेको।
ए, यतै बस्नुहुन्छ।
हजुर सर,
अब यो जुन विशेष गरी नवाली टोल के भन्छ यसलाई, जयबागेश्वरीको सिफलदेखि सर्लक्क तल रिङ रोडसम्मै चाहिँ घरहरू एउटै मोडाको बनाउँदै यो काम भइरहेको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो छ हजुर। यो तपाईँको पर्यटकको हिसाबले पनि एकदम राम्रो हो होइन। यहाँ तपाईँको जस्तो कि हामी यहाँ हाँडी गाउँतिर पनि देख्छौँ नि त, त्यहाँको जस्तै हुन लाग्छ क्या, सेम त्यो सेम, एकदम राम्रो छ भनेपछि।
नमस्ते सर, शुभ नाम?
नमस्कार, मेरो सुमन श्रेष्ठ।
ए, व्यवसायी हुनुहुन्छ।
हजुर हजुर,
कति वर्षदेखि हुनुहुन्छ सर यहाँ?
यो म भर्खर भर्खरै हो।
ए, अब जयबागेश्वरी एउटा पर्यटकीय नगरी जुन सरकारले लगानी गरेको छ होइन, काठमाडौँ महानगरले एउटै फेसको घरहरू बनाउँदैछ क्यारे, काम भइरहेको छ साइडमा?
हजुर, यो काम भइरहेको छ, निरन्तर भइरहेको छ। यो काम भएको लगभग एक वर्ष हुन लाग्यो अब।
हो, कस्तो लागिरहेको छ हजुर यो काम?
यो ठिक छ, यो ठिक छ, पर्यटक स्थल पनि हो। त्यो हुँदा एउटै भन्दा पनि राम्रो छ, यो राम्रो देखिन्छ।
हो, तपाईँहरू व्यवसायीहरू कतिको उत्साहित हुनुहुन्छ?
अहिले त पुरै डमाडोलै छ नि, पुरै बाटै बन्द गरेर काम भइरहेछ यो। व्यापार त केही छैन, बनिसकेपछि केही होला।
बनिसकेपछि होला। नमस्ते सर, शुभ नाम?
नमस्ते हजुर, रामभरोस महतो, महोत्तरी जिल्ला।
ए, कति वर्षदेखि हुनुहुन्छ यहाँ?
हामी त धेरै दिन नै कि हामी 18-19 वर्ष यहाँ थियो, तर पहिले नै कि टाउकोमा लिएर बेच्दै थियो, अहिले 2 वर्ष भर्खर खोलेछु अहिले।
ए ए ए अब तपाईँलाई थाहा छ देशको प्रधानमन्त्री बालेन्द्र शाह उहाँ काठमाडौँको मेयर हुँदादेखि नै यो चाहिँ हाँडी गाउँ र जयबागेश्वरीलाई चाहिँ एउटै मोडाका घरहरू, पुरानो मल्लकालीन शैलीको घरहरू बनाउने कुरा गर्नुभयो होइन, यो बनिरहेको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
यो राम्रो लागिरहेछ। अब केही यता पनि आउँछ घुम्न, केही सामान बिक्छ।
हो।
अहिले त दुःखै छ। अहिले हामी त त्यो 2 साल जो खोल्नुभयो त्यो फेरि 1 साल त रोडमा लाग्यो, त्यो बेला पनि दुःख भयो, फेरि अहिले गेट बन्यो।
हो।
तर समय आउँछ, परिवर्तन हुन्छ, अलि हेर्छु नि, त्यही हो हजुर। अहिले त अब त्यो खाइरहेछु, कमाइरहेछु, पछिको अब हेर्नुहोस् के छ।
हो, पक्कै पनि अब यो बनाइसकेपछि पर्यटकीय आकर्षण बढ्छ, मान्छेको चहल पहल, टिकटक खिच्न आउलान् होइन, को को के गर्न आउलान्, शनिबार मेला लाग्ला होइन, त्यो त राम्रो हो नि त,
मेला लाग्ला हजुर, राम्रो भयो, राम्रो हुन्छ भविष्यको लागि, व्यापार पनि बढ्छ, राम्रो पनि हुन्छ यो देशको लागि।
व्यापार बढ्छ।
निकै अब यहाँ यति राम्रो भइरहेछ, बाहिरबाट आउँछ हेर्छ, एकदम राम्रो लाग्छ यहाँ क्या।
हवस्, धन्यवाद। काठमाडौँको मेयरमा रहेका बालेन्द्र शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ। यस अर्थमा पनि अब देशैभरिका पूर्वतिर गइसकेपछि त्यहाँको संस्कृति मध्यपश्चिमतिर छुट्टै, सुदूरपश्चिमतिर छुट्टै, तराई मधेसदेखि लिएर पहाडसम्म अथवा हिमालसम्मका विभिन्न ठाउँका संस्कृतिहरूलाई यसै गरी जीवित राख्न सके, जगाउन सके पक्कै पनि आन्तरिक तथा बाह्य पर्यटक, विशेष गरी पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण ठानिएको नेपाल जस्तो ठाउँमा यहाँको अर्थोपार्जन र संस्कृति जगाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ। नमस्ते सर, शुभ नाम हजुर?
नमस्कार, मेरो डिल बहादुर विश्वकर्मा।
हजुर।
म अहिले चाहिँ नि करौली शङ्कर पूर्व मुक्ति धाममा आबद्ध भएदेखि म डिल रमन करौली भनेर भन्न चाहिँ नि आफूलाई रुचाउँछु।
ए, रुचाउनुहुन्छ। यो क्षेत्र पशुपति हो, जयबागेश्वरी क्षेत्र तपाईँ निकै पहिलेदेखि परिचित हुनुहुन्छ होला होइन?
हजुर हजुर।
अब यो जयबागेश्वरीका सबै घरहरू एउटै किसिमको फेस, एउटै मोहडामा बन्दैछ, कस्तो लागिरहेको छ तपाईँलाई?
अब एकदम राम्रो, खुसी लागेको छ यो। त्यही माथि अब यो चाहिँ नि जय बागेश्वरलाई यो गर्नु भनेको त अति राम्रो कुरा हो। अझै यो त्यो मात्रै होइन, हामी त चाहन्छौँ यो जय बागेश्वरी पशुपति क्षेत्र वरिपरि यो मांसाहारी चाहिँ नहोस्, सम्पूर्ण शाकाहारी होस् र चाहिँ यहाँ चाहिँ वध केही पनि नहोस् भन्ने चाहिँ यस पशु वधहरू नहोस् भन्ने हामी चाहन्छौँ। अब हेरौँ सरकारले पनि वैदिक सनातन धर्मलाई अब कसरी चाहिँ नि अगाडि बढ्ने बाटो प्रेरणा र चाहिँ नि सबै जे गर्दा नि आर्थिक स्रोत चाहिन्छ, त्यो विषयमा के गर्नुहुन्छ बालेन सरकारलाई हेर्न बाँकी छ।
लिन्छ। हो।
जस्तो हरेक जातिको चाहिँ संस्कृति संरक्षण गर्न आवश्यक छ होइन। यसले चाहिँ हाम्रो पहिचान के हो त भन्ने चाहिँ होइन, यो चाहिँ एउटा पहिचानको सवाल पनि हो होइन।
हो।
पहिचान भनेर खालि अब बोलेर गोष्ठी गरेर मात्र हुने कुरा होइन होइन, यो चाहिँ अब फिल्डमै काम गर्नुपर्छ पहिचानको लागि भन्ने लाग्छ मलाई।
हो।
यो चाहिँ एउटा राम्रो सुरुवात हो।
हजुर। नमस्ते सर, शुभ नाम हजुर?
नमस्कार हजुर, नमस्कार। मेरो चुनु कुमार सिंह हो।
ए, कति वर्षदेखि यहाँ व्यवसाय गर्दै हुनुहुन्छ?
व्यवसाय गरेको चाहिँ तरकारी पसल गरेको 2 वर्ष भयो।
ए,
त्योभन्दा अगाडि हामी झाडु कुचो गरेर बसेका थियौँ।
यही ठाउँमा?
यही जयबागेश्वरीमै हो।
ए, अब जयबागेश्वरीमा होइन, विशेष गरी अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँको मेयर हुँदादेखि नै उहाँले एउटा भिजन ल्याउनु भयो, हाँडी गाउँ र जयबागेश्वरीका घरहरूलाई चाहिँ एउटै फेस बनाउने, उस्तै अनुहार बनाउने, ट्याक्क पुरानो शैलीमा बनाउने भन्ने एउटा निर्णय थियो, त्यो भिजन थियो, त्यही अनुसार कार्यान्वयन अहिले भइरहेको छ होइन। यसलाई अहिलेको सुनिता डङ्गेलको नेतृत्व भनौँ, आसमान सङ्गतको नेतृत्व भनौँ, उहाँहरूले निरन्तरता दिँदै हुनुहुन्छ। के काम हुँदैछ यतातिर?
एकदम राम्रो भइरहेछ।
घरहरूको एउटै मोहडा आउन थालेको छ?
लगभग 2वटा तयार पनि भइसकेको छ, अरू काम हुँदैछ।
हजुर। यो एउटै बन्यो भने त अलिकति पर्यटकीय रूपमा नै आकर्षण बढ्ला कि?
धेरै आकर्षित हुन्छ नि, यहाँ नजिक पशुपति मन्दिर छ, त्यसले गर्दा पर्यटक एकदम बढ्छ।
पशुपतिको नजिकै एक हिसाबले यो खालको विकासले त झन् मान्छे तान्ला।
तान्छ तान्छ, एकदम राम्रो भयो, तान्छ।
यो कामलाई कसरी लिनुहुन्छ तपाईँ?
हामी त राम्रो हेरेको छ। हामी बसेको यहाँ टोलमा लगभग 20-22 वर्ष भयो। यसपालिको जस्तो काम त कहिले नै भएको थिएन।
हो है, समग्र हो, समग्र के सुझाव छ महानगरपालिकालाई, आसमान सङ्गतहरूलाई, थप के गर्नुपर्छ उहाँहरूले?
एकदम राम्रो काम भएको छ। हामीले चाहिँ राम्रो लागेको छ काम। होइन, उहाँले गरिरहेको सुझाव के दिनु, उहाँहरूले एकदम धेरै राम्रो गर्नुभएछ। हामीले एकदम राम्रो चित्त बुझेको छ।
हो है,
एकदम राम्रो गर्नुभएछ।
हवस्, धन्यवाद।
ल, धन्यवाद।
नमस्ते सर, शुभ नाम सर?
नमस्कार, खगेश्वर पाठक, मेरो घर पाल्पा।
ए पाल्पादेखि। अब छ नि सर, जयबागेश्वरी र हाँडी गाउँमा चाहिँ काठमाडौँ महानगरपालिकाले एउटै मोडाको घरहरू बनाउँदैछ, जनताले बनाउँदैछन्, लगानी महानगरले गर्दैछ। कस्तो लागिरहेको छ तपाईँलाई यो काम?
वास्तवमा एकै प्रकारको एउटै संस्कृति झल्किने र नेपाल, पहिलो कुरो त नेपाल एउटा सांस्कृतिक उसमा एकदम सांस्कृतिक धरोहर क्षेत्र हो भन्दै हाम्रा पूर्व मेयर बालेन शाहले भन्नुहुन्थ्यो, यो काठमाडौँ नै म्युजियम हो, सांस्कृतिक धरोहर र धार्मिक क्षेत्र उसले भरिएको ठाउँ, मन्दिरै मन्दिर र कलात्मक घर र मन्दिरै कलात्मक शैलीका सबै खालका। र हामीले सुन्दा पहिले भक्तपुरलाई पनि एकै प्रकारको र एउटै कला र संस्कृतिको भवनहरू बनाउने र एउटै त्यस्तो खालको भन्ने सुनेको थियो। अझ अब यो विशेष अब काठमाडौँ महानगरपालिकाले यो अभियान आन्तरिक पर्यटन प्रबन्धनको लागि र बाह्य पर्यटनको लागि त धेरै राम्रो एउटा घुम्न योग्य र बस्न योग्य, हेर्न योग्य भन्ने खालको हुन्छ नि त।
एकदमै। नमस्ते म्याम, शुभ नाम चाहिँ?
नमस्ते, मेरो विष्णु केसरी बासुकला।
हजुर, यो जुन जयबागेश्वरीको सबै घरहरू एउटै मोडाको बन्दैछ, उस्तै फेसको होइन, यो कस्तो लागिरहेको छ यो काम तपाईँलाई?
रमाइलो राम्रो लागिरहेछ।
हजुर, यसले के फाइदा पुर्याउन सक्छ?
यसले अब अलि पशुपति एरिया भएर यो पुरातत्व विभागले पुरानो शैलीको बनाउन ला हो, त्यही हो।
हो होइन त, घरहरू एउटै फेसको बनाउँदाखेरि भोलिको दिनमा पर्यटकहरू पनि आकर्षण होला होइन?
हजुर,
हाँडी गाउँमा जयबागेश्वरीमा पनि स्थानीयहरू खुसी हुनुहुन्छ नि यो विषयमा
स्थानीय त धेरै खुसी हुनुहुन्छ।
है?
हजुर
एक किसिमले नगरपालिकाले ओडाले भनेको डिजाइन अनुसार बनाउने होला होइन?
हजुर, उहाँले ऊ माथिबाटै वडा महानगरले मिलेरै बनाउनु भएको हो। यो पुरानो शैलीमा बनाउनु पर्छ। यहाँ पशुपति एरिया भएर भोलि पर्सि अब पर्यटकहरू आउनलाई अलिक आकर्षित हुन्छ भनेर।
हो, हस्, धन्यवाद।
Thank you.
शुभ नाम हजुर?
मेरो दुर्गेश महर्जन।
ए, अब यो एकै किसिमको घरहरू पुरानो मल्लकालीन भनौँ अथवा यो सम्पदाजन्य नेवारी शैलीको घरहरू बन्दैछ नि, कस्तो लागिरहेको छ?
हामीलाई के भने सबैभन्दा राम्रो यो एक त एकदम राम्रो भयो। पहिलेको शैली तपाईँको झिँगा इँटाको भएको थियो होइन।
हजुर।
पहिले पहिले जमानामा त हाम्रो झिँगा इँटा थियो। यहाँ जति बाबुहरू थियो त्यो बाबुहरू पनि त्यति थाहा थिएन होला सायदमा, हामीले थाहा भएको अनुसारमा यो सबै झिँगा इँटा थियो।
हो।
पहिला हामीले के गर्थ्यौँ, जात्रा मात्रा आउँदाखेरि जुन त्यो तपाईँको नक्सल भौटी आउँदाखेरि मान्छेले त्यहाँ त्यति फौज आउँथ्यो, सात गाउँले आउँथ्यो। सात गाउँले आउँदाखेरि यहाँको ढोका हान्थ्यो कि तपाईँको। पहिलेको ढोका हान्ने बेला मान्छेहरू डराउँथ्यो कि तपाईँको यहाँ। अहिले चाहिँ तपाईँको कस्तो भने अहिलेको शैलीमा यो बनाएको चाहिँ एकदम राम्रो हो। तपाईँको के भने एक त हाम्रो यो संस्कार समाज सबैले चाहिने चिज भएको हुनाले होइन एकदम राम्रो छ कि। किनभने अहिले हाम्रो यहाँ 8 वडाका हाम्रो अध्यक्ष हाम्रो आसमान सङ्गत हाम्रो भाइ नै हो एक त।
आसमान।
तर हामीले यस्तो विचार गरी एकदम राम्रो यस्तो मैले हेरेँ यति डिजाइन भएको हुँदैन भन्ने सोचेको थिएँ कि मैले। अब पहिला यो बनाएको अब ढलान सलान घरको घरमा यसरी बन्दैन होला हामीले सोचेको थियौँ। तर अहिले यस्तो बन्दाखेरि ए राम्रो होला जस्तो लाग्यो मलाई। तपाईँलाई पनि मैले एकदमै केयर गरेँ तपाईँलाई किन यसरी बोलाउनु पर्ने थियो भन्ने कुरो पनि सोचेको थिएँ मैले होइन।
नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सरस्वती ढोका।
ए, यो बिचमा हामी देखिरहेका छौँ अहिले जयबागेश्वरीमा होइन, लगायत हाँडी गाउँ गइयो भने त्यहाँ पनि बन्दैछ। सबै घरहरू चाहिँ लगभग एउटै उस्तै खालको डिजाइनको उस्तै मोडाको बन्दैछ, काम भइरहेको छ। कस्तो पाउनुभयो?
एकदम राम्रो लागिरहेछ। यहाँ एउटा चाहिँ बनिसकेको रहेछ, अब अरूतिर बन्दैछ, पछि हेर्न आउनु।
हो, अलिक परतिर गयो भने 3-4 वटा पनि राम्रै छ, बनिसक्यो होइन।
हजुर, उता परतिर पनि देखिरहेको थिएँ, राम्रो देख्छ होला सायद सबैतिर एउटै हुँदाखेरि।
अब यो एरियाको लगभग 76वटा घरहरू, घर तथा पर्खालहरू यस्तै बन्दैछ होइन, सबै घरहरू।
हजुर,
भनेपछि यसले के गर्न सक्छ, पछि के हुन सक्ला त यहाँ?
यहाँ राम्रै होला, अब प्रायः भिडभाडै हुन्छ यतातिर त, राम्रै हुन्छ होला।
जस्तो अहिले पनि तपाईँ हामी शनिबार पुग्यौँ भने हाँडी गाउँमा त्यहाँ छोइला कचिला त्यहाँको स्थानीय बाराहरू होइन, अथवा त्यहाँको उत्पादनहरू, योमरी चटामरी सबै त्यो एउटा परिकार चाहिँ त्यहाँ शनिबार ब्रान्ड होइन, हाँडीगाउँमा सुरु गरेको छ, अब यहाँ पनि सुरु गर्ने कुरा छ अलि पछि।
यो मरे चटामरी सबै
अहिले असनमा फेरि भर्खरै सुरु गर्यो होइन। यसले गर्दाखेरि त एउटा आन्तरिक पर्यटकहरू जो चाहिँ यहाँबाट गोदावरी पुग्ला, कोही नगरकोट जाला, त्यहाँभन्दा आज हाँडीगाउँ गइदिउँ अथवा जयबागेश्वरी गइदिउँ भन्ने खालको त्यो एउटा ब्रान्ड घुम्न आउनलाई पनि बन्ने रहेछ, सायद यहाँ पनि त्यही बन्ला होइन। यो खालको कन्सेप्ट कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम राम्रो लाग्यो। त्यो ठिकै हो।
जो अहिले पिएम हुनुहुन्छ बालेन शाह, त्यति बेला मेयर हुँदा यो कन्सेप्ट ल्याउनु भयो, कस्तो लाग्छ उहाँहरूको काम?
हजुर, धेरै राम्रो लागिरहेछ। अब टाढा टाढा जानु परेन नि त, यसो साथीभाइ भेटघाट गरेर यताउता घुम्नको लागि ठिकै हुन्छ। यो ठाउँ नजिकै हुन्छ, राम्रै हुन्छ होला सायद जस्तो लाग्छ।
नजिकै है, व्यवसाय पनि बढ्ला होइन?
हजुर, व्यवसाय बढ्ला, अब हामी मार्केटिङ गर्छौँ, हाम्रो नि बढ्ला।
हस्, thank you so much uncle.
हस्, thank you sir.
नमस्ते हजुर, शुभ नाम हजुर?
नमस्ते हजुर, शुभ नाम श्रीमान सङ्गत।
ए, उस्तै किसिमको घरहरू अब बन्दै रहेछ होइन, कस्तो शैली हो यो, कस्तो?
एक हजुर एक यो पहिलाको नेवारी शैली नै हो नि त यो। पहिला हजुर धेरै जस्तो ठाउँमा छ, भक्तपुरमा भयो, यता किर्तिपुरमा भयो, ठाउँ ठाउँमा भइराखेको छ नि त्यो र हाम्रो नेवारी शैली हो।
जसरी हामी भक्तपुरमा देख्छौँ होइन, लगायत अरू ठाउँहरू, किर्तिपुर पनि हो। अब अहिले काठमाडौँभित्र पनि, काठमाडौँ जिल्लाभित्र भनौँ अथवा त्यसमा नि महानगरभित्र यो घरहरू चाहिँ जस्तो हाँडीगाउँ भयो, यहाँ पनि उस्तै फेसको घरहरू दर्जनौँ धेरै घरहरू अहिले बनाउँदैछ महानगरले, वडाले होइन, कस्तो लागिरहेको छ यो?
हजुर हजुर राम्रै छ, कसैले नगर्ने अहिले बल्ल गर्यो होइन, त्यही खुसी लाग्छ।
ओहो, पक्कै पनि यहाँको विकास यसो हेऱ्यो भने हेर्नुहोस् त, ढुङ्गा छापेको लोभलाग्दो छ, एउटा पुरानो शैलीको पनि छ होइन, मान्छेहरूलाई आकर्षण, प्राकृतिक रूपमा पनि सन्तुलन भयो। जसले कन्सेप्ट त्यति बेला ल्याउनु भयो आसमान सङ्गत दाई हुनुहुन्छ, हाम्रो सुनिता डङ्गोल उपमेयर, अहिले कार्यवाहक मेयर हुनुहुन्छ, यसको मुख्य भिजनकर्ता बालेन शाह त प्रधानमन्त्री भइसक्नुभयो।
हजुर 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 प्रधानमन्त्री भयो
उहाँहरूको यङ है, यङ लिडरहरूले गर्दो रहेछ त, कस्तो लाग्यो?
गर्छ, बालेन नआएदेखि त फेरि हुन सक्दैन।
किनभने अहिले हाँडी गाउँमा जसरी त्यहाँको व्यवसाय बढेको छ, त्यसै गरी यहाँको पनि बढ्ला भन्नेमा तपाईँहरू आशावादी हुनुहुन्छ।
आशा गरौँ।
बनुन्जेल त तपाईँहरूलाई समस्यै होला यहाँ होइन,
यो त धेरै भयो, समस्या भएको पनि धेरै भइसक्यो नि। यो बाटो बन्दा पनि त्यस्तै बन्दा, अहिले घरहरू बन्न थालेको छ, राम्रो छ अहिले,
बनिसकेपछि राम्रो होला।
राम्रो होला त्यही भनौँ।
के सुझाव दिनुहुन्छ अहिलेको वर्तमान यहाँ आसमान सङ्गत वडा अध्यक्षज्यू हुनुहुन्छ लगायत होइन, मेयर बालेन शाह हुँदाखेरि नै यो खालको भिजन ल्याएको, यद्यपि उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँहरूलाई के सुझाव छ त?
होइन, राम्रो छ, काम त राम्रो छ, वडा पनि राम्रो काम गरिरहनु भएको छ, देश विकासको लागि त राम्रो छ।
हस्, thank you. जो हाँडी गाउँ र जयबागेश्वरीमा चाहिँ यो खालको नमुना एउटै घरहरू बनाउने निर्णय बालेन शाहले गरेका थिए, अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन, त्यही अनुसारको काम भइरहेको छ, के पाउनुहुन्छ उहाँहरूको काम?
हजुर एकदम राम्रो भन्छु म चाहिँ, हाम्रो युवा नेता होइन, एकदम राम्रो भन्छु म चाहिँ।
हजुर हजुर, जे होस् यसले के हुन सक्छ भोलिको दिनमा?
यसले तपाईँको थप पर्यटकलाई चाहिँ अझै आकर्षण गर्ने भएको होइन। यो चाहिँ तपाईँको एउटा पशुपति जाने एउटा मेन बाटो पनि हो क्या यो चाहिँ होइन।
हो हो
यहाँबाट तपाईँको हाम्रो हाँडी गाउँ हुँदै यताबाट आउँदाखेरि चाहिँ हाम्रो पशुपति जाने मेन बाटो पनि हो नि त यो।
हो
एकदम पर्यटकको हिसाबले यताउता हेर्दा हिँड्दा पनि होइन, जब यो गेटबाट छिर्यौँ नि हामी, यो गेटबाट छुट्टै भाइब आउँछ।
हो, छुट्टै भाइब आउँछ।
हजुर हजुर Okay.
हस्, thank you so much. यसले गर्दाखेरि भोलिको दिनमा सायद विदेशी पर्यटकहरूलाई पनि अब पशुपति जस्तो क्षेत्रमा आउने मान्छेहरू ओहो फलान ठाउँमा यस्तो छ भनिसकेपछि त यहाँ पनि आउलान् भनेपछि जुन कन्सेप्टले बालेन शाहले मेयर हुँदा सुरु गरेका थिए, उनी अहिले देशको प्रधानमन्त्री छन् भनेपछि यो चाहिँ विस्तार देशैभरि होस् भन्नुहुन्छ।
हजुर, मलाई चाहिँ लाग्छ यो विस्तार देशैभरि होस् होइन। म चाहिँ अब पूर्वबाट आएको मान्छे हो होइन। जस्तो पूर्वतिर पनि अब हाम्रो लिम्बू संस्कृति, राई लिम्बू संस्कृतिको चाहिँ जगेर्ना गर्नुपर्छ।
हो
त्यहाँ पनि पुरातात्विक मन्दिरहरू छन् होइन, तिनीहरूको संरक्षण गर्नुपर्छ र त्यो जस्तो लिम्बू शैलीको घरहरूको चाहिँ संरक्षण गर्नुपर्छ पूर्वबाट भन्ने पनि लाग्छ मलाई, यहाँ मात्रै होइन होइन।
हो हो, सही हो। अलिकति तराईतिर गयो भने होइन धिमाल शैलीको चाहिँ राजवंशी होइन मिथिला, अलिक गण्डकीतिर गयो भने गुरुङको होला, मगरको होला होइन, ठाउँ विशेष भूगोल विशेष खालको होस् भन्ने चाहनुहुन्छ।
जस्तो मिथिलाको, हजुर, मिथिला राजवंशी, हजुर, त्यो पनि सब, हजुर हजुर हजुर, हो, एकदमै हो, हजुर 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 सर।
सुझाव के रहन्छ सर तपाईँलाई, तपाईँको समग्र अहिले वर्तमान सरकारको स्पिरिट अनुसार तपाईँको सुझाव के रहन्छ?
अब सरकारले चाहिँ धेरै हतारमा काम पनि गर्नु हुँदैन। अब विज्ञ टोलीहरू राखेर चाहिँ अब धेरै हतारमा पनि गर्नु हुँदैन, किनभने हामीसँग पर्याप्त समय छ नि त होइन। 5 वर्ष त अब यो सरकार जान्छ नै भन्ने लागेको छ, झन्डै 2/3 बहुमतको सरकार हो होइन।
हो
त्यही भएर धेरै हतार गर्नुभन्दा पनि जस्तो कानुनी बाधा अडचनहरू के छ होइन, जस्तो कुनै पनि कदम चाल्दाखेरि कानुन नै मुख्य कुरा हो, नीतिगत त्रुटिहरू के हुन्छ भरे भोलि अदालतसम्म जान्छ, झमेला हुन्छ होइन।
हो,
त्योभन्दा अगाडि चाहिँ विज्ञ टोलीहरू राखेर चाहिँ हरेक कुरामा चाहिँ रिसर्च गरेर मात्रै कदम चाल्न म अनुरोध गर्दछु।
एकदमै धन्यवाद सर।
हस्, thank you.